म छानबिन गर्छु। अब अहिले दुःखको बेला छ, अहिले दुःखको बेलामा छ।
यो सबै हजुरहरूले छानबिन गरिदिएर।
म अहिले धेरै कुरा भन्नु, यो दुःखमा तपाईँ भन्नुहुन्छ, म अहिले तपाईँको दुःखमा साथमा छु भन्न मात्र आएको। म त्यो उहाँले भन्नुभएको सबै चिजमा म तुरुन्त छानबिन गर्न लगाउँछु। जो जो निकायहरू छन् समन्वय म आफै गर्छु। जुन मेरो मन्त्रालयसँग सम्बन्धित हुन्छ त्यो विषयमा म आफै अग्रसर भएर गर्छु। अन्य विषयमा कृषि लगायतका जहाँ जहाँ भन्नुभएको छ त्यहाँ पनि म मन्त्रीज्यूहरूसँग समन्वय गरेर आजै नै यसबारेमा कुराकानी पनि गर्छौँ। अहिले तपाईँहरू दुःखमा हुनुहुन्छ, तपाईँको दुःखमा हामी पनि साथमा छौँ। त्यति भन्नको लागि अहिले आएको छु। के छ उहाँले भन्नुभएको विषय, तपाईँले उठाउनु भएको विषय, समग्र चिजमा यो यसबाट बाहिर निस्कनु न म सबै चिज हेर्छु, म सबै चिज हेर्छु, एकदम गम्भीर रूपमा हेर्छु।
बुवाका 25 बुँदे मागहरू छन्, फेसबुकमा पुरा स्टेटस छ, त्यो हेरेर हामीले हेर्न सकेका छैनौँ, हामीले
हेर्नु पर्यो जुन बच्चाहरूको
गर्न सकिने जे
हेरेका छैनौँ।
लागि चाहिँ होइन,
जे गर्नुपर्छ, जे जे गर्न सकिन्छ सबै चिजमा एकदम सकारात्मक गर्छु। तपाईँहरू यो दुःखबाट
नानीहरूको शिक्षा दीक्षामा चाहिँ राज्यले
नानीहरूको शिक्षा दीक्षालाई
यही कुरा अरूमा
जिम्मा लिनु।
चाहिँ
हामी आउने त्यो कुरा सबभन्दा
नदोहोरियोस्। यो कुरा चाहिँ फेरि फेरि
यो एउटा
महत्त्वपूर्ण कुरा भने उहाँले
अरूले यस्तो राजनीतिको कारणले कसैलाई के भइरहेछ त्यो नहोस्।
अर्को नागरिकले फेरि यो कदम चाल्न नपरोस्।
होइन, उहाँहरूको दाइको नम्बर पनि छ, उहाँको नम्बर पनि छ मसँग, हामी सम्पर्क।
म सम्पर्कमा छु, म अहिले यति भन्न आएको छु, तपाईँहरूको साथमा हामी छौँ।
भएको मान्छेलाई बचाउनुभन्दा बाहिर रोडमा चलिरहेको मान्छे पहिला चाहिँ बचाउनुपर्छ होइन।
मानिरहेको
हजुरले यसलाई पनि चाहिँ हेर्नुपर्छ एकदम।
हामीबाट भएका कमी कमजोरीहरूमा हामी कसरी हेर्नुपर्ने हुन्छ हेर्छौँ। गलत केही भएको छ किनभने अब अहिले मैले भन्नु भनेको धेरै ठुलो कुरो गरे जस्तो हुन्छ। म भर्खर काम गर्छु भनेर आएको छु होइन, मलाई दुःख लागेको छ।
हामीलाई आशा छ हजुरप्रति एकदम।
म पनि त्यस्तै भावनालाई लिएर हामी पनि वाक्क भएर नै राजनीतिमा आएका हौँ र हामी आउँदा पनि त्यस्तै हुन्छ भयो भने त नागरिकमा एउटा निराशा आउँछ भन्ने मलाई राम्रो एक्का छ। म भर्खरै मात्र सुरुवात गरेको छु।
हजुर।
यो सुरुवातमा यो भएको मैले पब्लिकले पनि भनेको छु, कुनै न कुनै रूपमा आशा जगाउन सकिनँ म, त्यसको लागि मलाई पनि क्षमा गर्नुहोला, मैले उहाँमा आशा जगाउन सकिनँ। तर म निर्धक्क चाहिँ तपाईँलाई के पार्छु भने उहाँले उठाउनु भएको विषयमा हामीले छानबिन गर्ने विषयहरूमा हामी छानबिन गर्छौँ र उहाँले सचेत गराउनु पर्ने विषयमा हामी सचेत भएर अगाडि बढ्छौँ। त्यति चाहिँ म तपाईँलाई ढुक्क पार्नु म एकदम गम्भीर भएर काम गर्छु।
भोलिका होइन, एकदम त्योतर्फ चाहिँ यसो।